Stay hungry, stay foolish, Steve Jobs. नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज पनि नेपाली व्याकरणको शब्द भण्डारको श्रृङ्खलामा मैले तपाईलाई विशेष गरी अनुकरणात्मक शब्दलाई लिएर आएको छु। अनुकरणात्मक शब्दलाई हामी हेर्नुभन्दा अगाडि शब्द भण्डार नै हामीले हेर्नुपर्नेछ। अनुकरणात्मक शब्दको भित्र माथिको चाहिँ टाइटल चाहिँ शब्द भण्डार हो, अनि शब्द चाहिँ भाषाको सबैभन्दा एकाइ हो है। त्यही सानो एकाइले भाषालाई बोकेर अर्थपूर्ण र अर्थयुक्त अथवा हाम्रो हृदयको भावनालाई व्यक्त गर्ने विशेष गरी काम गर्दछ। त्यही शब्दहरूको समूह अथवा समष्टि एउटा रूपलाई हामी के भन्छौँ? शब्द भण्डार भन्छौँ। अब शब्द भण्डारभित्र हामी के के कसको लागि भन्नु होला, यो विशेष गरी कक्षा 1 देखि लगेर 12 प्लसलाई पनि हुन सक्छ, अथवा हामीले हेर्दै गर्दा नेपाली शब्द भण्डार सम्बन्धी कुरा आयो भनेदेखि यो अनुकरणात्मक शब्द एउटा रहन्छ भन्ने कुरामा निश्चित हुनुपर्दछ। अब हामी हेरौँ शब्द भण्डारभित्रको अनुकरणात्मक शब्द भनेको के हो त भन्नु होला। आवाज सुनेर वा दृश्य हेरेर बनेका निर्मित के हो? निर्मित शब्दलाई अनुकरणात्मक शब्द भनिन्छ है। आवाज सुनेर वा दृश्य हेरेर। तपाईलाई मैले भन्दै गर्दा अलिकति याद दिलाउन चाहन्छु, यो भनेको नक्कल पार्ने के, जस्तो तपाईँ आवाज सुन्नुभयो, जस्तो तपाईँ देख्नुभयो, त्यस्तै नक्कल पार्ने शब्दलाई हामी के भन्छौँ? के भन्छौँ? अनुकरणात्मक शब्द हो। अनुकरणात्मक शब्द हामी हेरौँ भित्र है। अब जुरुक्क भनेको के हो? भाइ जुरुक्क उठ्यो अथवा भाइ शिक्षक आउनुभएको बित्तिकै जुरुक्क उठ्नुभयो, अथवा भाइ दाजु आउनुभएको बित्तिकै जुरुक्क उठ्नुभयो, अथवा मम्मीले लट्ठी बोक्नु भएको बित्तिकै भाइ जुरुक्कै उठ्यो भने, होइन? सलललल भनेको के हो? पानी सललल बगिरहेको छ भन्छौँ नि, त्यो पानी जुन चाहिँ बगिरहेको छ नि एउटा आफ्नो जुन चाहिँ गतिमा, त्यसलाई हामीले भन्नु पर्यो भने कसरी भन्छौँ भनेदेखि सलल बग्यो अथवा सर्प सलल होइन हिँड्यो। ओके। ओ लुसुक्क लुरुक्क, कुकुर चाहिँ आफ्नो गाउँमा हुँदा चाहिँ डन पल्टिन्छ अरे के, तर अरूको ठाउँमा चाहिँ पुग्यो भने त्यो चाहिँ के हुन्छ? लुरुक्क पुछार पुछार चाहिँ धोती लाएर भाग्छ अरे के। अब झलक्क भनेको के हो? तपाईँले ऊ माथि धरहराबाट राति चढ्नुभयो 9 बजे होइन, त्यतिखेर तल तपाईँ 9 तले धरहराबाट तलको दृश्य हेर्नुभयो सहरको, त्यतिखेर एक ठाउँमा एकजनाले बत्ती बाल्यो, एकदमै पावरफुल झलक्कै बाल्यो, त्यसलाई हामी के भन्छौँ? झलक्क। जस्तो तपाईँ झलक्क बल्यो देख्नुभयो नि, त्यसलाई ठ्याक्कै उच्चारण गर्दा झलक्क। यो शब्दहरू खासमा नक्कल पारेर बनिएका हुन्छन्, यस कारणले गर्दा यो शब्द भण्डारमा भेटिँदैनन्। यो विशेष गरी जस्तो परिस्थिति छ, जस्तो दृश्य छ, जस्तो आवाज छ, त्यस्तै बनाएर नक्कल पारेर बनेको शब्द हो। यो शब्द ऊ आफैमा परिस्थिति अनुसार नयाँ नयाँ निर्मित पनि हुन सक्छन् अथवा नयाँ नयाँ बन्नेका पनि हुन सक्छन् है। त्यस कारणले गर्दा यो शब्दहरू हामीले ढकमक्क भनेपछि के हो, हामी मोडेतिर गयौँ भनेदेखि अथवा सोलुखुम्बुको माथि हाइटतिर पातलेतिर गयौँ भनेदेखि ढकमक्क लालीगुराँस फुलेको छ, चारैतिर चरीको चिरबिरी आवाज छ हो। यो चिरबिरी पनि के भयो? नक्कल पारेको भयो। ढकमक्क पनि के भयो? नक्कल पारेको भयो। खुरुरु भनेको के हो? बाइक खुरुरु गुड्यो अथवा मान्छे खुरुरु भाग्यो होइन, यसरी हामी भन्छौँ। यसलाई हामी के भन्छौँ? आवाज सुनेर वा दृश्य हेरेर वा नक्कल पार्ने शब्दलाई हामी के भन्छौँ? अनुकरणात्मक शब्द। यसको अभ्यास गरौँ न त। घडी दडदड बजिरहेको छ, के? टिक टिक, घडी टिक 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 टिक, त्यो घुमाउने घडी हुन्छ नि त, भित्ते घडी, त्यसलाई के गर्छ? खित्रिक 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 गर्छ नि होइन त, टिक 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 गरेर घुम्छ नि। ल, जस्ताको तस्तै भयो यो नक्कल पारेको, बुझ्नुभयो कुरा हो? यसरी नक्कल पार्छ। अब अर्को हेरौँ, पानी डडडड बगिरहेको छ, के हुन्छ? छल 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 गर्छ नि त, अलिकति त्यो अप्ठ्यारो ठाउँमा अथवा अप्ठ्यारो ठाउँमा अथवा खोलातिर बगेको बेला अलिक कति छङ्ग छहारा छ भनेदेखि त्यहाँनिर के हुन्छ? छल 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 गरेर बगिरहेको हुन्छ। यदि कुलोमा हो भने सलल बगिरहेको हुन्छ होइन त। ढोका के हो? धडाम गरेर बन्द भएर के गरेर यो ढुङ गरेको भए चाहिँ ढुङ हुन्थ्यो, तर के हुन्छ? घत्राक गरेर धडाम गरेर बन्द भयो है यसको आवाज। चरा के हो? आकाशमा चिरबिर चिरबिर गर्दै उडेछ होइन त। त्यो कुन चरा पऱ्यो कुन्ने होइन, तर उडेछ चिरबिर चिरबिर गर्दै होइन त, आवाज निकाल्दै सिली सिली सिउ सिउ सिउ।
यसो गर्छ गर्दै उड्यो होला होइन, कहिले ढुकुर कुर पनि गर्छ होला, तर सानो चराहरू चाहिँ चिरबिर गर्छन् है। ओके, हावा के हो? सुस्त चलिरहेको छ। यो भनेको के हो? सिरेटोमा बिस्तारै सिर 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 गर्दैछ होइन त, त्यसलाई हामी के भन्छौँ? सुस्त चलेको छ है। गाउँतिर चाहिँ हामीले के गर्छौँ गरेर हामी सिटी बजायो भनेदेखि पुरै के हुन्थ्यो? आउँथ्यो हावा है। त्यो चाहिँ हाम्रो एउटा विचार पनि हुनसक्छ, तर यो गाउँको एउटा चलन हो है। भनेपछि सिरसिरे मजाले सुस्तरी चलेको हुन्छ होइन, सुस्तरी सुस्तरी माया बसेछ, यो भनेको के हो? हावा जस्तै बिस्तारै बगेको भनेको नि होइन। ओके, अब हामी अभ्यास 2 मा जाउँ। अभ्यास 2 मा भुक भुक भनेको के हो? यो के भुकेको होला? भुक भुक भनेको भ्यागुतो हो? भ्यागुतोको आवाज हो भुक भुक भनेको होइन। कुखुराको आवाज हो भुक भुक भन्ने होइन। ढोलको आवाज हो त ढङ ढङ गरेको हो र होइन। बिरालोको आवाज हो त होइन। ल, के को आवाज रहेछ? हेर्नुहोस् अन्तिममा कुकुरको आवाज रहेछ होइन, डगको होइन। भुक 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 गर्दै कराउँछ, म्याउ म्याउ गर्छ। यो के भ्यागुताको आवाज हो? कुखुराको आवाज हो? ढोलकको आवाज हो? होइन। के को? म्याउ म्याउ बिरालो मुच्छा मारी खाउँ भन्ने जस्तै है। ओके, अर्को ढ्याङ ढ्याङ गर्छ। यो ढ्याङ ढ्याङ के को? कुकुरको आवाज हो, बिरालोको आवाज हो, भ्यागुतोको आवाज हो अथवा कुखुराको आवाज? कुनैको होइन। अब बाँकी रह्यो कुन? ढोलको आवाज, ढुङ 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 अथवा ढ्याङ ढ्याङ गर्छन् होइन त। स्कुलमा विशेष गरी यो एसेम्ब्लीको टाइममा बजाउँछ नि होइन, ढोलक टाइपको। अहिले त मोडर्न आइसकेको छ होइन, ड्रमको सेटको त्यस्तो है। अब पुरानो हेर्ने हो भनेदेखि चाहिँ बिहेमा नौमती बाजा नै हेर्नुपर्छ। अब कुकुर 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 कु गऱ्यो भनेदेखि के को आवाज हो? कुखुराको आवाज, कोकोलिली गरे जस्तै हो क्या त्यो है। अब ट्वार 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 गऱ्यो भनेदेखि चाहिँ के हुन्छ? भ्यागुतोको आवाज। के को आवाज? भ्यागुतोको आवाज है। यो कुकुर गर्छ भने त्यो चाहिँ भालेको आवाज भयो। ट्वार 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 गऱ्यो भनेदेखि पानीमा भ्यागुताले पादेको त होइन होला, तर पनि के हो? बजेको हो है, अथवा ऊ कराएको, यो भ्यागुतोको आवाज। अब यसरी हामीले अभ्यास गऱ्यौँ। यसलाई भन्छ अनुकरणात्मक शब्द, जसले नक्कल पारेको हुन्छ परिस्थिति, दृश्य वा आवाजलाई, त्यसलाई हामी भन्छौँ होइन। अब जस्तै दृश्य कस्तो हुन्छ, तपाईँ पारी गइराख्नु भएको हुन्छ, भाइ चाहिँ उताबाट यता भागिरहेछ, त्यतिखेर स्वात्तै हिलोमा चिप्ल्यो। अब स्वात्तै भनेको के हो? लड्नु हो है। भनेपछि हिलोमा चिप्लिनु चाहिँ के हो? लड्नु हो होइन त। हो, यसले नक्कल पारेको शब्द परिस्थिति अनुसार बन्छन् भन्ने कुरा याद गर्नु पर्यो। अब हामी नेक्स्ट भिडियोमा हेर्छौँ के हो लघुतावाची शब्द है। लघुतावाची शब्द भनेको के हो हामी त्यही हेर्नेछौँ। अहिलेको लागि stay hungry, stay foolish, Steve Jobs, see you in next video. Bye bye.